नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी यस्तो देशका नागरिक हौँ जहाँ पचासौँ हजार व्यावसायिक फर्म र व्यक्ति कालो सूचीमा छन्। देशमा भविष्य छैन भन्दै परिवार पाल्नुपर्ने बाध्यताको पोको बोकेर दिनमै 3 देखि 5 हजार परदेश उडिरहेका छन्। देश वृद्धाश्रम बन्ने चिन्ता बढ्दै गर्दा हाम्रा नेताहरू भने अब उत्पादनमा जोड दिनुपर्छ, युवाहरूलाई उद्यमी बनाउनुपर्छ भन्दै भाषण छाड्छन्। विकृत राजनीति, महँगीको मार, जागिर नपाउँदाको पीर र चिन्ताले देशलाई मात्रै गाँजेको छैन, परिवार हुँदै समाजमा कलह बढेर हत्या हिंसाका घटना समेत बढिरहेका छन्। सहर बजार हुँदै देशभर झाँगिएको वित्तीय अपराधले लाखौँ लाख जनतालाई मर्नु न बाँच्नु बनाएको छ। सयौं सहकारीका कारण लाखौँ लाख बचतकर्ता पीडित बनेका छन्। सीमित सहकारी सञ्चालक बचत कुम्ल्याएर मालामाल बन्दा सयौं फरार छन्। सहकारी ठगीमा संलग्न सञ्चालक पक्राउ गरेर समेत सरकारले बचत फिर्ता दिलाउने आधार पहिल्याउन सकेको छैन। सहकारी संसदीय छानबिन विशेष समितिमा आएको समस्या र बचत दुरुपयोगको अनुसन्धानपछि प्रतिवेदन लेखनको अन्तिम गृहकार्यमा रहँदा कतिपय नेता मुछिएका सहकारी काण्डले हङ्गामा मचाइरहेका छन्। संसदीय छानबिन विशेष समितिको अन्तिम अवस्थामा पुगेको काम र नेता मुछिएका सहकारी ठगीका काण्डको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। अहिले पनि हजारौं सहकारीका लाखौं लाख बचतकर्ता आन्दोलनमै छन्। उनीहरूको साझा माग छ, हामी मर्नु न बाँच्नुको अवस्थामा पुग्यौं, सहकारीको बचत फिर्ता चाहियो भन्ने। सरकारसँग हार गुहार गर्दा गर्दा थाकेका उनीहरू समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न, सहकारीको बचत रकम दुरुपयोग भए नभएको बारे यकिन गर्दै समस्या समाधानका उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गरेर संसदीय समितिले केही राहत देला कि भन्ने झिनो आशामा छन्। बयान, छलफल र परामर्श सबै सकाएको संसदीय समितिले लेख्ने प्रतिवेदन र सुझाउने समस्या समाधानका सुझावले सहकारी समस्या समाधान गर्ला त? जनताको चासो यतातर्फ सोझिँदा प्रधानमन्त्री ओलीले कार्यान्वयन गरिने कुनै पनि ठगको संरक्षण नहुने प्रतिबद्धता व्यक्त गरेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
3.5 महिना अघि गठित सहकारी संसदीय छानबिन विशेष समिति अब आफ्नो अध्ययन निष्कर्ष र सुझावसहितको प्रतिवेदन लेखनको अन्तिम तयारीमा जुटेको छ। 27 जना फरार सहकारी सञ्चालक स्वदेश ल्याउन निर्देशन दिए पनि 3.5 महिनासम्म सरकारले यो निर्देशन पालना नै गर्न सकेन। बरु सहकारी ठगीमाथि प्रहरीले एकपछि अर्को गर्दै एक्सन अघि बढाइरहँदा 12वटा सहकारीबाट मात्रै 33 अर्ब बढी हिनामिना भएको रहस्यले सहकारी ठगहरूको सञ्जाल बनेको थप बाहिर आएको छ। सयौं सहकारी डुबाएर यति बेला हजारौं सञ्चालक फरार भएका छन्। लाखौं लाख बचतकर्ता करोडौं होइन अर्बौं बचत बापतको पैसा डुब्यो भन्दै फिर्ताका लागि सरकारसँग हार गुहार गरिरहेका छन्। बारम्बार आन्दोलन भइरहेको छ। अब संसदीय समितिले सरकारलाई बुझाउने प्रतिवेदनले बचतकर्ताको बचत फिर्ता ल्याउने आधार तय गर्ला। सहकारी ठगेर फरार भएकाहरू कानुनी दायरामा आउलान्। धेरैको ध्यान यता सोझिएको छ। तर संसदीय छानबिन विशेष समितिको खोजी रवि लामिछानेले सहकारीको रकम दुरुपयोग कहाँ कहाँ भूमिका खेलेका छन्, कहाँ कमजोरी भेट्न सकिन्छ भन्नेतर्फ बढी केन्द्रित भएको देखिएको छ। देशभरका सहकारी डुबाउने पात्र नै एक मात्रै जीवी राई हुन्, जसरी उनको मात्रै खोजीमा राज्यको सिङ्गो ध्यान केन्द्रित हुनुमा पहिलो राजनीतिक अभ्यासमै चकमा दिएका रासपा सभापति रविलाई तह लगाउनु समेत मुख्य कारण भएको चर्चा पनि व्यापक छ। यो बीचमा संसदीय छानबिन विशेष समितिले कानुन क्षेत्रका जानकार सहकारी विभाग, स्थानीय तहका सहकारी विभाग, सहकारीसँग सरोकार राख्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग पनि छलफल गरेको छ। सहकारीका पीडित बचतकर्तादेखि सहकारी सञ्चालकसम्मको बयान लिएको संसदीय छानबिन विशेष समितिले अर्बौं ठगेर जेलमा रहेका 2 दर्जन सञ्चालकहरूलाई सिंहदरबारमा ल्याएर बयान लिएको छ। छलफल र अध्ययन सकाएको समिति अब प्रतिवेदन लेखनको अन्तिम गृह कार्यमा छ।
सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राई सहित 28 जनालाई देश विदेशमा जहाँ छन् खोजी गरी समिति समक्ष उपलब्ध गराइदिन गृह मन्त्रालय मार्फत सरकारलाई ध्यानाकर्षण गराएका थियौँ, तर उनीहरू आजसम्म उपलब्ध हुन सकेका छैनन्। हिजो मात्रै गृहमन्त्री सहित गृह प्रशासनको नेतृत्वले खोजी कार्य जारी रहेको बताएको छ। सरकारलाई समितिको आग्रह छ, समितिले पठाएका 28 जना सहित त्यस्ता व्यक्तिहरूको खोजी कार्यलाई प्रभावकारी बनाइयोस्।
यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धता अपेक्षित छ। छानबिनका क्रममा देखिएको एउटा तथ्य के रह्यो भने सहकारी बचतकर्ताको बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैंक तथा वित्तीय संस्थाहरूले त्यस्ता धितोलाई ऋण मूल्यमै लिलाम गरी सहकार गर्ने प्रवृत्ति बढ्दो छ। यसले बचतकर्तालाई प्रत्यक्ष असर गरेको छ। यस्तो अवस्थामा बजार मूल्य बमोजिम लिलाम गरी बैंकको ऋण रकम बाहेक बाँकी रकम समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइदिन सरकारले नेपाल राष्ट्र बैंक मार्फत बैंक तथा वित्तीय संस्थाहरूमा समन्वय गर्नुपर्ने देखिएको छ। यसलाई विशेष ध्यानाकर्षण गराउन चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण कुरा के देखियो भने समितिले जति पनि छलफल र अन्तर्क्रिया गरी सुझाव लियो, धेरैजसोको सुझाव सञ्चालकलाई थुनेर उनीहरूलाई जेलमा राखेर सजाय त हुन्छ, तर बचतकर्ताले केही पाउन सक्ने अवस्था हुँदैन। सरकारको निगरानीमा राखी सेटलमेन्ट र समाधान गर्ने अवसर दिनुपर्ने हुन्छ भन्ने रहेको छ, तर कानुनी कारवाही प्रक्रियामा रहेका कारण त्यो व्यवहारिक हुन सक्दो रहन्छ। केही समय सेटलमेन्टका लागि दिएर हेर्ने र पुरा नगरेमा पुनः कारवाही गर्ने गरी जान सकिएला कि भन्ने कोणबाट पनि समितिमा छलफल भएको छ। तर कानुनमा त्यस्तो प्रबन्ध नभएको देखिँदा कार्यकारी निर्णयका माध्यमबाट जानुपर्ने हुन्छ। यसमा सरकारले आवश्यक सहजीकरण गर्नुपर्ने देखिन्छ। यस खालको समाधानको विकल्पका निम्ति पनि सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत सरकारको ठोस प्रतिबद्धता अपेक्षित छ।
यता प्रतिवेदन लेखनको अन्तिम तयारी हुँदै गर्दा सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत छलफल गरेको छ। प्रधानमन्त्री ओलीले सहकारीको बचत रकम अपचलन गरेर कोही उन्मुक्ति नपाउने बताउँदै संसारको जुनसुकै कुनामा लुकेको भए पनि रेड कर्नर नोटिस जारी गरेर पक्राउ गर्ने र उनीहरूको जायजेथाबाट सर्वसाधारणको पैसा असुल गरिने विश्वास व्यक्त गरेका छन्।
कोही पनि अरूको सम्पत्ति इनामिना गरेर विभिन्न सुनको स्वर्गका सपना देखाएर अनि पछि चाहिँ नि मान्छेलाई सर्वनाश गरेर छोडिदिने खालका कुराहरू स्वीकार्य सही हुन सक्दैनन्। ब्याङ्क होइन सहकारी, यो चाहिँ साना पुँजीहरूले लगानी गरेर कुनै उत्पादन गर्ने हो, सामूहिक उत्पादन गर्ने हो। खास गरी एक्लो लगानी सहकारी हुँदैन, एक्लो लगानी त त्यो निजी कारोबार भइगयो। जब धेरै मिलेर सहकारी संस्था खोलेर त्यसलाई अगाडि बढाइन्छ भने यो सहकारी संस्थाले गर्ने कारोबार भनेको यो लगानी गर्ने, रकम सङ्कलन गर्ने, बचतकर्ताहरूको रकम सङ्कलन गर्ने र त्यसलाई उत्पादन कार्यमा लगाउने, प्रडक्सन बढाउने र त्यसबाट आएको प्रतिफल रिटर्न गर्ने हो। त्यसमै बढाउँदै लान पनि सकिने भयो, रिटर्न गर्न पनि सकिने भयो। त्यसका उद्देश्यभन्दा विपरीत अब यहाँ त अरबका उता कुद्या छ पैसो, अरब पैसा उता कुद्या, यो सहकारीको न उद्देश्य हो न ती सहकारी हो। नाम सहकारी चाहिँ यो के भने कानुन छल्नका लागि मात्रै र दुनियाँलाई बेकुफ बनाउनका लागि मात्रै सहकारीको नाम लिएको देखिन्छ। नत्र यस्तो करोडौँ अरबौँ कुद्ने, उहाँ खाताबाट उहाँ खातामा, खातामै नआट्ने गरी, रजिस्टरैमा नआट्ने गरी, कम्प्युटरमा नआट्ने गरी पैसा कुद्या छ।
प्रधानमन्त्री ओलीले सहकारीको रकम अपचलन गर्नेहरूको अनुहार नभई व्यवहार हेरेर कारवाही गर्ने गरी वास्तविकता सहितको प्रतिवेदन लेख्न समितिलाई सुझाव समेत दिएका छन्। रासपा सभापति रवि समेत जोडिएको गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको रकम अवैधानिक रूपमा ल्याएर अपचलन गरेको आरोप लागेका जीबी राई विरुद्ध इन्टरपोलले रेड नोटिस जारी गरे पनि पक्राउ पर्न नसकेकोतर्फ इङ्गित गर्दै प्रधानमन्त्री ओलीले ठगहरू सधैँ लुक्न भाग्न नसक्ने जिकिर गरेका हुन्। अनुचित लाभ लिने, फरक उद्देश्य लिएर आउने व्यक्तिहरूको प्रवेशले सहकारी क्षेत्रमा विकृति आएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले नियमित सङ्गत रूपमा चलाएका सहकारी नडुब्ने र यसले कसैलाई पनि नडुबाउने जिकिर समेत गरेका छन्। प्रधानमन्त्री ओलीले सहकारी समितिको प्रतिवेदन हुबहु कार्यान्वयन गरिने, सहकारीलाई व्यवस्थित गर्दै उत्पादनसँग जोड्ने दावी गरिरहँदा प्रतिवेदन कस्तो आउला? लाखौं जनताको बचत फिर्तामा सरकारले भूमिका खेल्न सक्ला कि नसक्ला?
सहकारी समस्या एउटा दुईवटा व्यक्तिको नियन्त्रणमा नियतमा मात्रै सीमित छैन। बचतकर्ताको हितभन्दा ठूलो रकम जम्मा गरेर ठगी गर्नेहरूको गिरोह नै सलबलाएको पाइएको छ। सहकारीका लाखौं लाख बचतकर्ताले अर्बौं गुमाउनु पर्यो भन्दै सरकारसँग हार गुहार गरिरहँदा व्यवसायी टोले गुण्डादेखि नेतासम्म सहकारीको बचत अपचलनमा मुछिएका छन्।
अहिले हङ्गामा मचाइरहेका नेता मुछिएका सहकारी काण्डबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। तत्कालीन प्रतिपक्षी अहिले ओली सरकारको प्रमुख सत्ता घटक काङ्ग्रेसकै पहलमा विगतमा सहकारी संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो। सुरुवातमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिँदा चर्को स्वरमा सहकारी ठग भन्दै उफ्रिने काङ्ग्रेस नेताहरू आफ्नै पार्टीका उपसभापति धनराज गुरुङ 14 करोड हिनामिना काण्डमा मुछिँदा मौन धारण गरिरहेका छन्। रवि र धनराज मात्रै होइन, नेकपा एमालेका सांसद तथा संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, नेकपा माओवादी केन्द्रका सांसद पूर्व मन्त्री शक्तिबहादुर बस्नेत, रासोपाका उपसभापति डीपी अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटीदेखि काङ्ग्रेस सांसद शान्ति परिवार विक समेत सहकारी काण्डले बदनाम बनेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
सहकारीका महाठगका रूपमा पछिल्लो समय सर्वाधिक चर्चामा रहेका पात्र हुन् जीबी राई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका विगतका व्यावसायिक साथीहरू जीबी राई अहिले फरारको सूचीमा छन्। एक दर्जन बढी सहकारी डुबाएका जितेन्द्र बाबु राई उर्फ जीबी राई, सुमेरुका पूर्व अध्यक्ष भरत महर्जन सहितका 27 जना ठूला सहकारीका ठूला ठग अहिले राज्यको सर्वाधिक खोजीमा छन्। खोजबिनमा आवश्यक जनशक्ति परिचालन गरी अनुसन्धानको दायरामा ल्याउन सहकारी संसदीय छानबिन समितिले निर्देशन दिए पनि फेला पार्न सकिरहेको छैन। हुन त यो बीचमा 1 खर्ब बढी बचत रकम सहकारी मार्फत हिनामिना भएको भन्दै सयौं सहकारीका बचतकर्ताले प्रहरीदेखि सहकारीसँग सम्बन्धित सरकारी संयन्त्र गुहारिरहेका छन्। ठगीमा मुछिएका 1500 बढी सञ्चालकहरू फरार छन्। बचतकर्ताको जीवनस्तर उकास्ने सिद्धान्त भजाएर खुलेआम मौलाएको ठगी धन्दाले धेरै ठूला सहकारी डुब्दै गर्दा कतिपय नेता समेत सहकारी ठगी काण्डमा मुछिएर बदनाम बनेका छन्। यस्ता छन् नेता मुछिएका चर्चित काण्डहरू। नेपाली कंग्रेसका उपसभापति एवं पूर्व कानून मन्त्री धनराज गुरुङ। कंग्रेस उपसभापति गुरुङ विरुद्ध ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14 करोड 81 लाख अपचलन गरेको आरोप लागेको छ। सहकारीका अध्यक्ष कुम्भराज गुरुङले धनराज र उनकी श्रीमती ज्योति मिलेर सहकारीबाट निकालेको 14 करोड 81 लाख रुपैयाँ नतिरेको भन्दै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र सहकारी संसदीय छानबिन विशेष समितिमा उजुरी दिएको विषयले अहिले हंगामा मचाइरहेको छ। गत बिहिबार संसदीय समितिले मितेरी सहकारीको स्थलगत निरीक्षण समेत गरेको थियो। डिभोर्स भएको भनिएकी श्रीमतीको नाममा रहेको ऋण धनराज आफैले एक महिना अघि मात्रै तिरेको र सञ्चालक समिति बैठकमा बसेर रकम फिर्ता गर्ने भनी गरेको सम्झौतालाई आधार मानेर कतिपयले सक्कली सम्बन्ध विच्छेद नभएर सहकारी डिभोर्स मात्र भएको टिप्पणी समेत गरिरहेका छन्। सीआईबीले समेत अनुसन्धान थालेको सहकारी काण्डबारे प्रष्टीकरण दिँदै गुरुङले आफ्नो दायित्व बापतको केही ऋण तिरेको, आफ्नो घरबार कुम्भराजले बिगारेकाले 2076 सालमै ज्योतिसँग सम्बन्ध विच्छेद गरेको र पूर्व श्रीमतीले गरेको सहकारी बचत हिनामिनासँग आफ्नो सम्बन्ध नरहेको बताउँदै आएका छन्। यो सुनौ।
जबरजस्त षड्यन्त्रमूलक ढङ्गबाट मेरो नाम जोडिदिएपछि तिमीहरूले उन्मुक्ति पाउँछौ है भनेर उल्टै त्यही सञ्चालक समितिले मुद्दा हाल्ने, ल मुद्दा हाल्यो। तर कहीँ पनि कतै पनि नभएको मान्छेको नाम कसरी जोडिन्छ? त्यही भएर रजिस्ट्रार कार्यालयले काटेको भनेर रजिस्ट्रार आफैले भन्नुभएको छ त, त्यहाँ तपाईँले पुरा त पढ्नु भएन। त्यस कारणले गर्दाखेरि म कहीँ कतै सम्बन्धै नभएको त्यो संस्थासँग न म सञ्चालक समिति सदस्य हो, न म त्यो चाहिने कर्मचारी हो। मेरा विरुद्धमा यत्तिकै नाम भूतपूर्व श्रीमतीले गरेका कारणले गर्दा यसको नि नाम हालेर अब चाहिँ हामी बाँच्छौँ भनेर त्यस्तो वैयात ढङ्गबाट उचालिएकै भरमा उक्साहटमा लागेर गरियो काम। कसै कागजी डिभोर्स हुन्छ? पीडा त मलाई होला नि त। डिभोर्स पछि 10 वर्षीय बच्चालाई कसरी हुर्काएँ होला मैले एक्लै? त्यो पीडा त मैसँग छ नि प्रकाशजी, त्यतापट्टि नजाउँ भन्छु कि मैले, त्यही भएर पनि किन चाहिने। त्यसैले यो अरूको जस्तो होइन, यो सक्कली नक्कली त्यो इनफ्याक्ट बताइदिने मान्छे म। त्यसैले डिभोर्स हुने बेलामा 10 वर्षको बच्चा मसँग राखेको हुँ मैले, अहिले 15 वर्षमा हिँडिरहेछ भने त्यो अवस्था त मैले भोगेँ होला नि।
धनराजले मन्त्री भएका बेला 80 लाख रुपैयाँको चेक समेत सहकारीमा जम्मा गरेको देखिएको छ। उता ज्योति र धनराजले करिब 11 करोड रकम बिटकोइनमा लगानी गरेको डुबेको चर्चा समेत चलिरहेको छ। यस्तै कंग्रेस सांसद शान्ति परियार विकमाथि समेत चितवनको इच्छा कामना गाउँपालिका 5 को छिमेकी कृषि सहकारी लिमिटेडको ऋण नतिरेर ठगी गरेको आरोप लागेको छ। उनले 10 वर्षदेखि 1,50,000 रुपैयाँ ऋण चुक्ता गरेकी छैनन्। एमाले सांसद एवं सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल मोरङको धनपाल थान गाउँपालिका 4 मा रहेको उमा गौरी कृषि सहकारी संस्थाको 14 करोड अपचलनमा मुछिएका छन्। उनकी श्रीमती अञ्जला कोइराला झण्डै 14 करोड रुपैयाँ अपचलनमा मुछिएपछि लेखा समिति सभापति पोखरेलको नाम समेत अहिले सहकारी ठगीमा जोडिएर आएको छ। राज्य कोषको खर्च र कारोबार नियमअनुसार भए नभएको जाँच गर्ने थलो संसदको सार्वजनिक लेखा समितिका नेतृत्वकर्ता नै सहकारीको करोडौं रकम अपचलनमा मुछिएपछि चौतर्फी रूपमा आलोचना भइरहेको छ। यता पोखरेलले भने आफू सहकारी ठगीमा संलग्न भएको पुष्टि गरे राजनीतिक रूपमै सन्यास दिने प्रष्टीकरण दिइरहेका छन्। पोखरेलकी पत्नी कुञ्जना ऋण नतिरेका कारण 1.5 वर्षदेखि कर्जा सूचना केन्द्रको कालो सूचीमा परेकी छन्। यसबारे भने पोखरेलले मुख खोलेका छैनन्। रासोपा सभापति एवं निवर्तमान गृहमन्त्री रवि लामिछाने विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह 80 करोड बढी बचत रकम मध्ये केही करोड रकम दुरुपयोगमा संलग्न रहेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं निवर्तमान गृहमन्त्री रवि लामिछानेमाथि लागेको छ। रविमाथि अहिले सहकारी संसदीय छानबिन समितिले र पोखरा प्रहरीले अनुसन्धान गरिरहेको छ। पूर्व सञ्चारकर्मी रवि लामिछानेकै लोकप्रियताको बलमा ग्यालेक्सी 4K television Gorkha media मार्फत सञ्चालनमा ल्याइएको थियो। सूर्यदर्शन, सानो पाइला, सुप्रिम, सहारा लगायतका दर्जन बढी सहकारीबाट जीबी राई र उनको समूहले बचत रकम गोर्खा मिडियामा ल्याउँदा रविको नाम समेत कतिपय कागजातमा पाइएको छ। रविकै क्रेजमा सहकारीको पैसा टेलिभिजन उद्योगमा ल्याएर डुबाइएकाले उनको नियतमाथि प्रश्न उठ्दा आफूलाई लगानी बारे केही थाहा नभएको, एक पैसा पनि हिनामिना नगरेको दावी गरिरहेका छन्।
गोर्खा मिडिया लगायत विभिन्न संस्थामा विभिन्न सहकारीबाट त्यहाँबाट त्यो पैसा अनधिकृत रूपमा कसले ल्याएको हो भन्ने कुरा प्रमाणित भइवरी, मान्छे पत्ता लगाइवरी, प्रतिवादी बनाइवरी, कोही जेल छन्, कोही भागेका छन्, बिगो पनि कति भएको रहेछ, कहाँ कति लगेको रहेछ, बिगो पनि यसलाई यति यसलाई यति तिराउने भनेर मुद्दा दायर भएको होइन र। हो, त्यो ल्याउने मान्छे त्यो चोरी भएको रहेछ भने त्यो चोरी गर्ने मान्छे चाहिँ रवि लामिछाने होइन। भलै त्यो चोरी भएको बेलामा म त्यो संस्थामा थिएँ होला, मैले के आधार थाहा पाउने आधारहरू के के हुन् भन्ने कुरा स्पष्ट पारेको हुँ। थाहा पाउनको लागि मैले दिनदिनै आएको डिपोजिट हेरेर बस्ने चिज हुन्छ र तपाईँको संस्थामा आज कसले लगानीकर्ताले आज क्यास डिपोजिट गर्यो कि कुन ब्याङ्कबाट डिपोजिट गर्यो कि त्यो हेर्न सकिने कुरा पनि होइन। र बाँकी रहेको पैसा के लेखिएको छ भने त्यहाँनिर त्यो चाहिँ त्यो जीबी राईले दिएको सफ्ट लोन हो भनेर भनेको छ। म त सफ्ट लोन, जीबी राईको सफ्ट लोन हो नि त्यो त। आधिकारिक रूपमा हेर्दाखेरि न सम्झौता गरेको हुनु पऱ्यो, न बोर्डले डिसाइड गरेको हुनु पऱ्यो, सहकारीसँग पैसा ल्याउने निर्णयमा म सही भएको हुनु पऱ्यो, सहकारीसँग पैसा ल्याएको कुरालाई चाहिँ माइनोटिङ गरेको हुनुपर्छ, सञ्चालक समितिको बैठकबाट यहाँबाट यति पैसा ल्याउने भनेको हुनुपर्छ, अनि तपाईँको चाहिँ कम्पनी रजिस्टर कार्यालयको चाहिँ नि दफा 51मा त्यहाँ यहाँबाट यति पैसा आएको भन्ने बुझाउनु पर्ने हुन्छ, अडिट रिपोर्टमा यो सहकारीबाट यति पैसा आएको भन्ने देखाउनु पर्ने हुन्छ। त्यहाँ त म कहीँ पनि छँदै छैन, संलग्नै छैन। तर तपाईँलाई थाहा छैन भन्यो, यसलाई नाइ थाहा छैन भन्यो भनेर लेखिदिनुहुन्छ। थाहा नभएको कुरा चाहिँ थाहा नभएकै भन्ने होला नि त, थाहा नभएको कुरालाई थाहा छ भनिदिने त। केही साथीहरूले असन्तुष्टि देखाउनु भयो, उहाँहरूको बजेट र रकम डुबेको छ, त्यसमा म मेरा बारेमा समाचार आएपछि यसको पनि केही छ कि भनेर एउटा राम्रो ढङ्गले उहाँहरूले विरोध गर्नुभयो। कालो झन्डा देखाउने एउटा भनौँ न त्यस ढङ्गले विरोध गर्दा अझ प्रभावकारी हुन्छ कि भनेर उहाँले गर्नुभयो। के त्यस्तो कुनै कुरै भएको छैन। मैले उहाँलाई भने आउनुहोस् वार्ता गरौँ, यो वार्तालाई अझ लाइभ गरौँ, तपाईँका जिज्ञासाहरू राख्नुहोस्। तपाईँ गलत मान्छेलाई आरोप लगाएर यो चिजै डिरेल भयो। सहकारी भनेको रवि भन्ने बनाइदिनाले आज हेर्नुहोस् त लाखौँ सहकारी मान्छे यति ठुलो अन्याय गरेका छन् उनीहरूले। आखिर केही पनि छैन, म त प्रमाण पाए छोडिदिन्छु भनेर बसेको मान्छे यहीँ छु त। मैले तपाईँहरूसँग कुरा गरेँ होइन, मैले प्रमाण पाए छोडिदिन्छु भनेको छु। तपाईँहरूले क्वेसन सोधेको कति भयो, अझै पनि यही चिज भनिएर यो सबै म माथि त म आफ्नो न्यायको लागि लडिहाल्छु नि। म त आवाज भएको मान्छे हो, सांसद हुँ, म त सडकमा बोल्छु, सदनमा बोल्छु, मिडियामा बोल्छु, तर ती तमाम मान्छेहरू लाखौँ जसको रकम डुब्यो ती मान्छेमाथि यति ठुलो अन्याय गरेका छन् कि यो पाप लाग्छ वास्तवमा भन्ने भने। एउटा मान्छेको नाम लिएर यो सबै सहकारी भनेकै रवि भन्ने जुन भएको छ, जसको सहकारी नै छैन, जो सहकारीको सदस्य होइन, यति सानो कुरालाई ए अर्को प्रश्नै नभए जस्तो, अर्को कामै नभए जस्तो।
रासोपा सभापति लामिछाने मात्र नभई उपसभापति डोलप्रसाद अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटीमाथि समेत सहकारी ठगीको आरोप लागेको छ। अर्याल हाम्रो नयाँ कृषि सहकारी संस्थाको उपाध्यक्ष हुँदा निक्षेपकर्ताले 4 करोड रुपैयाँ भन्दा बढी रकम फिर्ता नपाएको र दुरुपयोग भएको आरोप लाग्दै आएको छ। यही सहकारीको सञ्चालक समिति सदस्य रहेका बुर्लाकोटी समेत यो बचत रकम अपचलनमा मुछिएका छन्। यस्तै रासोपाका निलम्बित सांसद ढाका कुमार श्रेष्ठमाथि समेत कास्कीको पोखरा स्थित रत्न चोकमा सञ्चालित साथी किसान सहकारी संस्थाको करोडौं बचत रकम डुबाएको आरोप लागेको छ। श्रेष्ठ राजनीतिमा लाग्ने भन्दै 2079 कार्तिकदेखि सहकारीको नेतृत्व शनि पाठकलाई दिएको भए पनि आफू अध्यक्ष रहँदाको बचत हिनामिनाको हिसाब भने देखाउन सकेका छैनन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बहादुर बस्नेत, रासोपा उपाध्यक्ष डोलप्रसाद अर्याल उपाध्यक्ष रहिसकेको हाम्रो नयाँ कृषि सहकारी संस्थाको बचत रकम हिनामिनामा नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेत पनि विवादित बन्दै आएका छन्। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री हुँदा नै सहकारी ठगीमा मुछिएका बस्नेतमाथि कुनै छानबिन भएको छैन। हाम्रो नयाँ कृषि सहकारी संस्थाका संस्थापक अध्यक्ष बस्नेत हुन् भने यसपछि उनकी पत्नी सत्या पहाडी, सूर्य बहादुर गुरुङ हुँदै अहिले जीबी गुरुङ अध्यक्ष बनेका छन्। यसअघि एमालेका तर्फबाट संविधान सभा सदस्य बनेका सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ सहकारी ठगीमा मुछिएका थिए। सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएर उनी अहिले हिरासतमा छन्। सहकारीको रकम आफ्ना विभिन्न कम्पनीमा लगानी गरेको र कम्पनीको नाफा अन्यन्त्र लगानी गरेको आरोप तामाङमाथि लाग्दै आएको छ।
राजनीति भ्रष्टहरूको सञ्जाल नबनोस्, अपराधीले राजनीतिक आश्रय नपाउन्। महँगीको मारले जनताको चुलो बाल्नै गाह्रो पर्दा सयौं सहकारीका लाखौं बचतकर्ता बाँच्ने गाह्रो भयो। लौ न बचत फिर्ता चाहियो भन्दै रोई कराई गरिरहेको टुलु टुलु हेर्ने मात्रै नभएर समस्या समाधानमा सरकार जिम्मेवार बन्नुपर्छ। जनताले चोर नेता देश मात्रै लुट्छन् भन्ने प्रश्न उठाउने होइन, सरकारले देश र जनताको पक्षमा काम गरेर नेताको परिभाषा बदल्नुपर्छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।